सलमान खानले जस्तो सर्ट फुकालेर फ्याँक्ने है, सर्ट फुकालेर हट्ट फ्याँक्ने, अनि राजेश हमालले जस्तो हे गर्ने।
अनि
मान दिनेलाई मान दिन्छु, सान दिनेलाई हान दिन्छु,
साथीभाइको लागि यो हात सलाम हो।
अनि
दुश्मनको लागि यो हात फलाम हो।
अनि अब हामीसँग सलमान खान भन्दा 1 रुपियाँ बढी पैसा लिने हाम्रो नगरनायक ट्याक्सी चालक सूर्य बहादुर थापा आउँदै हुनुहुन्छ।
नौनायक।
यति बेला हाम्रो सलमान खान भन्दा 1 रुपियाँ बढी लिने हिरो आउँदै हुनुहुन्छ। आयो अब क्याउ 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 क्याउ। तपाईँलाई हामी के सोध्न चाहन्छौँ भने तपाईँ सलमान खान भन्दा 1 रुपियाँ बढी लिएर मात्र फिल्म खेल्ने, यसको कारण के हो भन्नुहोस्।
हजुर, ओ गुम्फेले फिल्म बनाएपछिको गुम्फेको फिल्ममा चाहिँ मैले सलमान खानको भन्दा 1 रुपियाँमा एग्रिमेन्ट गरिसकेको छु।
अनि गुम्फे भने को?
गुम्फे भने त्यो साजिद महतो,
साजिद महत। अनि तपाईँ कस्तो रोल खेल्नुहुन्छ त्यो 1 रुपियाँ बढी लिने हिरोमा?
त्यो सलमान खानले जस्तो सर्ट फुकालेर फ्याँक्ने है, सर्ट फुकालेर हट्ट फ्याँक्ने, अनि राजेश हमालले जस्तो हे गर्ने,
अनि हे चाहिँ कसरी गर्ने रे?
हे गर्ने, हे।
फेरि एकचोटि हे गर्नु त। अनि त्यसमा तपाईँले फाइट चाहिँ कसरी हान्नुहुन्छ सलमान खान जस्तो?
अब त्यही त हो, उफ्रेर
कसरी उफ्रिने कसरी भन्नु त?
मान दिनेलाई मान दिन्छु, सान दिनेलाई हान दिन्छु भन्ने।
एकछिन एकछिन, कसरी के भन्ने रे?
मान दिनेलाई मान दिन्छु, सान दिनेलाई हान दिन्छु।
हो भन्ने। अनि अरू डायलग चाहिँ कसरी बोल्नुहुन्छ?
अरू त डाइरेक्टर साहबले जस्तो सिकाउनु हुन्छ त्यस्तै हो।
डाइरेक्टरले के के सिकाउँछ भन्नु त?
डाइरेक्टरले त्यही हो, अब के के आफूले उसले
अनि अब यसमा नाच्न पऱ्यो भने कसरी स्टेप दिनुहुन्छ? नाच्ने स्टाइल गर्नुहोस् त।
अब त्यही यस्तो
पुलिसको त पर्नुहुन्न भन्छन् क्यारे भर, जहाँ सरुवा उतैतिर बनाउँछन् रे घर। तिमी पनि त्यस्तै छौ के हो तिम्रो नाउँ थारा? पुलिसको त पर्नुहुन्न भन्छन् क्यारे भर, जहाँ सरुवा उतैतिर बनाउँछन् रे घर। तिमी पनि त्यस्तै छौ के हो तिम्रो नाउँ थारा? पर्नुहुन्न भर।
अनि यसमा निखिल उप्रेती जस्तो फाइट हाल्न पऱ्यो भने कस्तो हान्नुहुन्छ?
त्यो चाहिँ मलाई थाहा अलि आउँदैन।
अलिअलि आउने जति चाहिँ गर्नु नि त।
उफ्रेर उफ्रेर यसरी उफ्रेर
उफ्रेर कसरी उफ्रिने? एकचोटि उफ्रिनु त। कसरी कसरी रे? हो। अनि तपाईँ फिल्म पायो भने के रोल गर्नुहुन्छ ल भन्नु? कस्तो हिरोनीसँग लभ गर्ने कि हिरोनी भिलेनसँग फाइट खेल्ने?
भिलेनसँग फाइट खेल्ने।
कसरी फाइट खेल्नुहुन्छ? यसमा राजेश हमाल स्टाइल कस्तो रे? कस्तो एकचोटि राजेश हमाल स्टाइल?
राजेश हमाल स्टाइल।
साथीभाइको लागि यो हात सलाम हो।
अनि
दुश्मनको लागि यो हात फलाम हो।
अनि जयकिसान बस्नेत स्टाइलले डायलग बोल्नु त मान दिनेलाई।
मान दिनेलाई मान दिन्छु, सान दिनेलाई हान दिन्छु, गुन्द्रुक ढेँडो पावर 24 our.
फेरि डायलग रिपिट। मान दिनेलाई।
मान दिनेलाई मान दिन्छु, सान दिनेलाई हान दिन्छु, गुन्द्रुक ढेँडो पावर 24 our.
तपाईँलाई कुन गीत आउँछ त्यो गीतमा आफैले गाएर नाच्नु त?
गीत त आउँदै आउँदैन
आउने चाहिँ गीत कुनै? पाउजूको छमछम। ल ल त खोइ त, ल पाउजूको छमछम।
त्यसो पाउजुको झमझम छन्।
अनि
त्यति हो जाने।
अनि फेरि फेरि एकचोटि कस्तो अरे?
भाउजूको झमझम चुरीको छन छन।
अब तपाईँ अब यति बेला तपाईँ सुपर हिट हिरो हुनुभयो। अब तपाईँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ अब फिल्म खेल्नुभयो भने कति रुपियाँ लिएर मात्र खेल्नुहुन्छ?
सलमान खानको भन्दा 1 रुपियाँ बढी,
सलमान खानले 25 करोड लिन्छ, तपाईँ कति लिनुहुन्छ?
1 रुपियाँ बढी, 1 रुपियाँ बढी।
1 रुपियाँ बढी? त्योभन्दा 1 रुपियाँभन्दा कम दियो भने के गर्नुहुन्छ?
खेल्दिनँ,
खेल्दैन? 1 रुपियाँ कम दिए ज्यान नखेल्ने?
नखेल्ने। गुम्फेले दिउँला भनेको छ।
यो गुम्फे गुम्फे भनेर धेरै आयो, गुम्फे भनेको
एउटा कुन फिल्ममा गुम्फे मानसिंह मानसिक हस्पिटल भनेर उसको नाममा हस्पिटल पनि थियो नि।
बारुद। अनि त्यही भएर त्यो गुम्फे मानसिंह जाने
गुम्फे मानसिंहसँग मेरो कुरा भएको छ।
कुरा भएको छ। अनि त्यही बेलामा सलमान खानले भन्दा 1 रुपियाँ बढी कसैले दियो, त्यही बेला चम्पा बस्नेतले गाडी चलाउनु बोलायो भने कहाँ जानुहुन्छ?
अब उता त 1 रुपियाँ बढी आयो त म पार्टनरलाई गाडी दिएर गइहाल्छु नि।
पार्टनरलाई गाडी दिने? तपाईँ पार्टनरको सुखराम भनेको त्यसले कसरी बोल्छ सिकाउनु त?
सुखराम तामाङ।
सुखरामले कसरी बोल्छ भन्नु त?
के रे म गाडी लिएर आउँदै थिएँ, के रे जाममा पऱ्यो, के रे गाडीले त च्वाइँ च्वाइँ भन्छ दिदी, बनाउनु पऱ्यो दिदी, ढ्वाङ ढ्वाङ भन्छ।
ए अनि त्यो भन्छ। अनि तपाईँ के भन्नुहुन्छ?
अब म त ढ्वाङ ढ्वाङ भन्छ भने दिदीलाई भन्न त भन्छु होइन, अनि के रे दिदीले मान्दैन होला के रे पनि भन्छ।
हो ए ल ठिक छ, जे होस् तपाईँ अब हिरो बन्ने भयो।
हिरो
एकचोटि राजेश हमालको फेरि डायलग भन्नु त।
हे मान दिनेलाई मान दिन्छु,
अनि
होइन,
यो त जय किसान साथीको लागि।
साथीको लागि यो सलाम हो, दुश्मनको लागि यो फलाम हो।
ए अब जय किसानको डायलग।
मान दिनेलाई मान दिन्छु, सान दिनेलाई हान दिन्छु, गुन्द्रुक ढेँडो पावर 24 our.
अब अन्त्यमा के भन्न चाहनुहुन्छ यो तपाईँलाई हेरिराख्ने मान्छेलाई?
अब सबै हेरिरहनेलाई अब धन्यवाद हेरिदिनु भएकोमा भन्न चाहन्छु।
अनि अब एकचोटि उफ्रेर फाइट खेलेर देखाउनुहोस्, अनि त्यसपछि काम गर्नु। ल फाइट खेल्नुहोस् त एकचोटि, के हानेर फेरि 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 एकचोटि, फेरि एकचोटि, फेरि एकचोटि, फेरि एकचोटि। ल अब अन्त्यमा सबजनालाई धन्यवाद भनिदिनु ल त।
धन्यवाद सबजनालाई, दर्शकलाई धन्यवाद।
अब के टिभीलाई यो युट्युबलाई सब्सक्राइब गर्नु भन्नु त। युट्युबलाई
युट्युबलाई सब्सक्राइब
गर्नु, लाइक पनि गर्नु, कमेन्ट पनि गर्नु, अब मरि मरि हाँस्नु त।
लाइक पनि गर्नु, कमेन्ट पनि गर्नु।
फेरि एकचोटि धन्यवाद भने नमस्ते